निजी सवारी साधन नहुनेका लागि सार्वजनिक यातायातको विकल्प छैन, तर राजधानीमा सार्वजनिक गाडीमा चढ्न समेत सजिलो छैन। अझ कार्यालय समय र साँझपख त गाडीभित्र पुग्दा युद्ध जिते जस्तै लाग्छ। यात्रुका लागि सार्वजनिक यातायात कष्टकर बन्न थालेपछि ट्राफिक प्रहरीले लाइनमा बसेर मात्रै सवारी चढ्नुपर्ने अभियान शुरु गरेको छ।
ठेलमठेल र कोचाकोच यात्रा राजधानीका सार्वजनिक यातायातमा सामान्य जस्तै लाग्छ, तर अब त्यस्तो हुने छैन। गाडी चढ्न लाइनमा बस्नुपर्नेछ। सक्ने चढ्ने र नसक्ने पछि हट्नुपर्ने अवस्था अन्त्य गर्न राजधानीका मुख्य बस बिसौनीमा आइतबारदेखि ट्राफिक प्रहरीले पालैपालो गाडी चढ्ने व्यवस्था मिलाएको हो। सार्वजनिक यातायातमा हुने ठेलमठेलले वृद्ध वृद्धा, महिला तथा अपाङ्गको यात्रा असुरक्षित भएको र सवारी नै अस्तव्यस्त बन्दै गएकोले लाइन लाग्ने अभियान सुरु गरेको गौशालामा भेटिएका उपत्यकाका ट्राफिक प्रहरी प्रमुख सर्वेन्द्र खनालले जानकारी दिनुभयो।
पकेटमारी हुन सक्दैन, भित्र पनि यात्रुहरू जथाभावी चाहिँ त्यो ओभरलोड हुँदैन। त्यसले गर्दाखेरि यदि गाडी पुग्दैनन् भने यसलाई राम्रोसँग चलाउने र व्यवसायीहरूसँग पनि हामीले समन्वय राखेर कति गाडी थप्नुपर्छ त्यो पनि अहिले गर्दैछौँ। यसलाई अहिले एक हप्ताको चाहिने अभियानको रूपमा चलाइएको छ।
आइतबारबाट राजधानीका बढी भिड हुने रत्नपार्क, कुपन्डोल, गौशाला, महाराजगञ्ज, चाबहिल लगायत 10वटा बस बिसौनीबाट लाइनमा बसेर मात्रै सार्वजनिक यातायात चढ्नुपर्ने अभियान थालिएको छ। यात्रुहरूले समेत लाइनबाट पालैपालो गाडी चढ्दा सहज हुने बताउँछन्।
सार्वजनिक यातायातमा चढ्दाखेरि चाहिँ हामीले चाहिँ लाइन बाई लाइन गर्दाखेरि अलिक व्यवस्थित तरिकाले हामीले चाहिँ चढ्नु राम्रो उचित हुन्छ।
मान्छेहरू एकदम नहतारिकन लाइन बाई लाइन सबैजनालाई सुरक्षित रूपले चढाउन सक्नु पर्यो पहिला सुरु त, होइन।
उपत्यकाभित्र सबैभन्दा व्यस्त रहने सुन्धाराबाट मात्रै दैनिक 86वटा रुटका सवारी साधन चल्छन्। ती सवारी साधनलाई व्यवस्थित बनाउन र सार्वजनिक यातायातमा हुने चोरी र हिंसाजन्य अपराधबाट जोगिन पनि यो अभियान प्रभावकारी हुन सक्छ।
तपाईँ हाम्रो यात्रा सुरक्षित मात्रै हुँदैन, त्यसले सभ्यताको परिचय पनि दिन्छ। त्यसैले ट्राफिक प्रहरीको लाइनमा बसेर सार्वजनिक यातायातको यात्रा गर्ने यो अभियानमा तपाईँ हामी यात्रु र सवारी चालकले पनि साथ दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।